लोकतन्त्रका विधि प्रक्रिया पद्धतिहरू हुन्छन् र त्यसको मर्यादा सबैले पालन गर्नुपर्छ। अब संविधानै नमान्ने हो भने, कानुनै नमान्ने हो भने, कानुनको राज होइन जङ्गली राज चलाउने हो भने, बलको भाषा बोल्ने हो भने र सत्ताको दुरुपयोग गर्ने हो भने त्यो डेमोक्रेसी हुँदैन। को व्यक्ति कस्तो के भन्ने कुरासँग हाम्रो प्रश्न होइन। नेपाल कानुनी राजको हिसाबले चल्नुपर्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर माथि लागेको महाअभियोग, त्यो महाअभियोगको प्रस्ताव प्रतिनिधि सभाले 2/3 पारित गर्नु पर्थ्यो, सदर गर्ने हो भने, होइन भने 2/3ले पारित नगर्दा असफल हुन्थ्यो। तर षड्यन्त्रपूर्ण ढङ्गले 6 महिनासम्म फागुन 1 गते दर्ता भयो, 78 साल फागुन 1 गते, 79 साल भदौ 1 गतेसम्म सभामुखज्यूले आफ्नो घर्रामा सत्तापक्षीय स्वार्थवश राख्नुभयो र उहाँले कारबाही अगाडि नै बढ्न दिनु भएन, रोक्नु। प्रमुख प्रतिपक्षीको तर्फबाट हामीले यो प्रधान न्यायाधीश जस्तो व्यक्तिमाथि, त्यस्तो ओहदाको व्यक्तिमाथि कुनै आरोप अभियोग लागिसकेपछि र प्रतिनिधि सभा जस्तो ठाउँमा त्यो दर्ता भइसकेपछि यसरी केही नभए झैँ गरेर निष्क्रिय बस्न हुँदैन र त्यसको किनारा गर्नुपर्छ भनेर भन्यो। तर सत्ता पक्षले गणितीय खेल र षड्यन्त्र त्यसमा पनि बनिराख्यो कुरा हो यो। र हिजो संसदको अधिवेशन सिद्धियो, अधिवेशन मात्रै सिद्धिएन, यो संसदको कार्यकालै सिद्धियो। यसो भइसकेपछि त्यो महाअभियोगको प्रस्ताव पारित भएन। दर्ता भयो र पारित भएन भने, त्यो पारित भएन भनेपछि त कुरा सिद्धियो। त्यसमा सत्ता पक्षले उहाँलाई सफाइ दियो, विलम्ब गरेर सफाइ दियो, प्रक्रिया अगाडि नबढाएर सफाइ दियो, आफैले खालेको खनेको खाल्टोमा आफै परेर सफाइ दियो, अथवा आफैले थापेको पासोमा आफै परेर सफाइ दियो, त्यो उजार्नुहोस्, सफाइ त दियो, अथवा पारित गरेन,
अर्को सदनले, अर्को निर्वाचित संसदले यसलाई टेक ओभर गर्ने भनेर उहाँहरूले सिफारिस गर्नुभएको छ।
अच्छा त्यसले पनि गरेन भने, त्यसले पनि गरेन, त्यहाँको सभामुखले पनि घरमा राख्यो भने फेरि अर्कोले गर्ने।
त्यसरी
3 महिनाभित्र यो प्रश्न टुङ्ग्याउनुपर्छ। यो सधैँ जिन्दगीभरि चलाउने विषय होइन। कार्यकाल हुन्छ, अवधि हुन्छ, कुनै पनि प्रक्रियाको, संसदीय प्रक्रियाको अवधि हुन्छ, प्रस्तावहरू कहिलेसम्ममा टुङ्ग्याउने भन्ने अवधि हुन्छ, त्यसको कानुनी व्यवस्था छ। अनि सत्तामा पुगेर सेना प्रहरी हातमा लिएर हातमा छ भनेपछि जे पनि गरे हुन्छ। अब मान्छेको घर घेर्ने, नजरबन्द बनाउने, यस्तो तमासा लोकतन्त्रमा अभियोग पुष्टि नभएपछि प्रधान न्यायाधीश अभियोग पुष्टि भएन त प्रधान न्यायाधीशले के गर्ने त? गर्नुपर्ने गरेन।
संसदले निलम्बन फुकुवा भएको पत्र पठाउन मिल्दैन भनेर भन्यो।
प्रधान न्यायाधीशलाई त घेर्छ भने संसदको कर्मचारीले के भन्छ? बोरिस येल्सिनले रुसमा संसदमाथि गोलाबारी गरेको थियो, गोलाबारी गरेको थियो ड्याङ के ड्याङ। अब यस्ता बोरिस येल्सिनहरूसँग संसदका कुरा के गर्ने, अदालतका कुरा के गर्ने, स्वतन्त्र न्यायालयका कुरा के गर्ने, लोकतन्त्रका कुरा के गर्ने, कानुनका राजका कुरा के गर्ने? यिनीहरू त बोरिस येल्सिन जस्तो, यो त सर्वोच्च अदालतमाथि लगातार हानेको गोलाबारी नै हो नि यो।
त्यसो भए यो न्यायिक डेडलक हटाउन प्रतिपक्षीका रूपमा एमाले कस्तो भूमिका निर्वाह गर्नेवाला छ त, अब के गर्छ?
हामी यस्ता गैर जिम्मेवार क्रियाकलाप विरोध गर्छौँ। लोकतान्त्रिक मूल्य मान्यता अनुसार शासन सत्ता चल्नुपर्छ, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चल्नुपर्छ र आफ्ना आफ्ना भूमिका संसदले के लेख्नुपर्छ, संसद सचिवालयले के लेख्नुपर्छ भने संसदको कार्यकालभरिमा यो पास हुन सकेन र अघिल्लो यो कुनै पनि बैठकले यसलाई चाहिँ पार लगाउन सकेन।
अन्तिममा चाहिँ सत्ता पक्षले के पनि भनिरहेछ,
अब प्रश्न 7 महिनासम्म, 3 महिनाभित्र टुङ्गो लगाउन पर्ने प्रश्न कि प्रधान न्यायाधीश माथिको महाभियोगको जस्तो आरोप 7 महिनासम्म अनिर्णित छोड्ने यो हुने कुरा हो। त्यही काम चाहिँ सरकारले गर्यो।
तर सत्ता पक्षले के भनिरहेछ भने हामीले एमालेलाई बचाइदिने काम गर्यौँ, चुनावको मुखमा जे जसरी भए पनि एउटा विवादको भुमरीमा फँसेका व्यक्तिको पक्षमा जाँदा एमालेलाई घाटा हुन्छ भनेर हामीले उहाँहरूलाई सहयोग पनि गरेको हो है, यो हाउससम्म नलगेर पनि भनिरहेछन् है भन्न चाहिँ।
यो सरकारमा हुने गठबन्धन नामको चिज छ नि, यो निर्लज्ज चिजको नाम हो गठबन्धन। यो गठबन्धनलाई लाज शरम छैन, त्यसकारण उनीहरूको कमेन्टमाथि मेरो कुनै कमेन्ट छैन।